कान्तिपुर समाचारमा स्वागत छ, म प्रवीण शिवकोटी। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। सिन्धुपाल्चोकमा स्वेताश्री फाउन्डेसनले निर्माण गरेको माझी बस्ती लिलामीको जोखिममा बैंकको ऋण बुझाउन नसकेपछि बास नै गुम्ने स्थानीयको चिन्ता। गोरखास्थित चुमनुब्री गाउँपालिकाको लोक्पामा सुक्खा पहिरोले 22 घर जोखिममा, चुम उपत्यका जाने पर्यटन पदमार्ग समेत अवरुद्ध। गाजामा युद्ध विश्रामको प्रस्तावमा इजरायल सहमत भएको अमेरिकी दाबी। उत्तरी गाजामा दैनिक 4 घण्टा युद्ध रोकेर मानवीय सहायता सामग्री उपलब्ध गराइने। र आइसीसी क्रिकेट विश्वकपमा आज दक्षिण अफ्रिका र अफगानिस्तानबीच प्रतिस्पर्धा हुँदै दक्षिण अफ्रिकाका लागि पुनरागमनको अवसर। भूकम्पले घर भत्किएर 8 दिनदेखि बिचलीमा परेका जाजरकोटका पीडितले राहत वितरणमा विभेद भएको भन्दै संसदीय समिति समक्ष गुनासो गरेका छन्। स्थलगत अवलोकनमा पुगेको संसदको राज्य व्यवस्था समितिले स्थानीयका गुनासाहरू सङ्कलन गरेको छ। आंशिक रातसँगै त्रिपाल टाँगेर खुल्ला स्थानमा बस्दै आएका भूकम्प पीडितमध्ये चिसोले धेरैलाई प्रभावित बनाएको छ। तीमध्ये सुत्केरी, बालबालिका र ज्येष्ठ नागरिक बिरामी परेका छन्। सल्यानको दार्मा गाउँपालिकामा सुत्केरी तथा बालबालिकाले स्याहार समेत पाउन सकेका छैनन्। त्रिपालको चारैतिर हावा छिर्ने, गतिलो ओढ्ने ओछ्याउने नभएको र रातको समयमा परेको शीत त्रिपालबाट चुहेर कपडा भिज्ने जस्ता समस्याले उनीहरू बिरामी पर्न थालेका हुन्। उनीहरूले सहज स्वास्थ्य सेवा समेत पाउन सकेका छैनन्। बिरामीले स्वास्थ्यकर्मीको टोली पठाइदिन सरकारसँग आग्रह गरेका छन्। यता कुमाख गाउँपालिकामा पनि चिसोका कारण धेरैजसोमा रुगाखोकी र ज्वरोको समस्या देखिएको छ।
माथिल्लो गएर हामी उल्टै भूकम्प आयो भने के गर्ने, मर्ने यस्तो।
चिसोबाट बस्न न्यानो कपडाको अभावमा बालबालिकामा निमोनियाको खतरा बढेको छ। कुमाख गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत छवि खड्काले चिसोका कारण त्रिपालमा बस्दै आएका 33 परिवारका 150 भन्दा बढी प्रभावित भएको बताए। यता भूकम्पपछि उपचारका लागि प्रदेश अस्पताल सुर्खेत पुर्याइएका 45 जना मध्ये 24 जना डिस्चार्ज भएका छन्। 21 जनाको उपचार जारी रहेको अस्पतालले जनाएको छ। गोर्खाको चुमनुब्री गाउँपालिका 6 लोक्पामा सुक्खा पहिरोका कारण 22 घर जोखिममा परेका छन्। गत वर्ष बर्खामा पहिरो गएकै ठाउँमा बुधबारबाट सुक्खा पहिरो झर्न थालेको वडाध्यक्ष सरोज लामाले बताए। सुक्खा पहिरो झर्न थालेपछि जमिन चिरा परेको छ। गोर्खाको चुम उपत्यका जाने पर्यटन पदमार्गमा आवत जावतमा समस्या भएको छ। चुमनुब्री गाउँपालिका 6 र 7 बीच खच्चडबाट खाद्यान्न ढुवानी समेत हुन सकेको छैन। पहिरोको जोखिमले स्थानीयहरू रातभर अनिदो बस्दै आएका छन्। मुगुमा कार्तिक पहिलो साता हत्या गरिएका एउटै परिवारका 4 जनाको हत्यामा संलग्न मध्ये 2 जनाको पहिचान भएको छ। पहिचान भएका दुवैजना मृतककै आफन्त रहेको प्रहरीले जनाएको छ। पक्राउ परेका मध्ये एकजनाले उक्त घरमा लुटिएको 1,89,000 रुपियाँ नेपालगञ्ज ल्याएर सालीको घरमा लुकाएर राखेका थिए। घरबाट प्रहरीको केन्द्रीय अनुसन्धान टोलीले ती व्यक्तिलाई पनि त्यहीँ फेला पारेको हो। घटनाको बाँकी अनुसन्धानका लागि कर्णाली प्रदेशका प्रहरी नायब महानिरीक्षक भीमप्रसाद ढकाल सहितको टोली आजै मुगु जाँदैछ। त्यस लगतै पत्रकार सम्मेलन गरी अभियुक्तलाई सार्वजनिक गरिने प्रहरीले जनाएको छ। सिन्धुपाल्चोकको चौतारा साँगाचोक गढी नगरपालिका 14मा स्वेताश्री फाउन्डेसनले निर्माण गरेको माझी बस्ती लिलामीको जोखिममा पुगेको छ। लक्ष्मी बैंक चौतारा शाखासँग प्रति घर 4 लाख रुपियाँ थप ऋण सम्झौता अनुसार किस्ता फाउन्डेसनले तिर्न नसक्दा बस्ती लिलामीको जोखिममा पुगेको हो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण र फाउन्डेसनको समेत रकमले माझी बस्तीमा 53 घर पुनः निर्माण भएको थियो। लामो समयसम्म साँबा तथा ब्याज नपाएपछि बैंकले सूचना जारी गरेको छ। माझी समुदाय घर बनाउनकै लागि बैंकबाट लिएको ऋणको ब्याज तिर्न नसक्दा बास नै गुम्ने चिन्तामा छन्। एकीकृत बस्ती निर्माणको अगुवाई रहेको श्वेता फाउन्डेसनले सुरुमा घर बनाउन सहयोग जुटाइदिने बाचा गरेपछि बैंकबाट ऋण लिएर माझी समुदायले घर निर्माण सुरु गरेका थिए। 2072 सालको भूकम्पले ध्वस्त भएको बस्ती पुनर्निर्माण प्राधिकरणको स्वीकृतिमा श्वेता फाउन्डेसनले डिजाइन गरेका घर शौचालय सहित 4 कोठा रहेका छन्। यसै विषयमा थप जानकारी दिन सिन्धुपाल्चोक संवाददाता कमला पाखरिन प्रत्यक्ष सम्पर्कमा छिन्। कमलाजी, चौतारा साँगाचोक गढीमा फाउन्डेसनले बनाएको माझी बस्ती लिलामीको जोखिममा कसरी पर्यो, के भन्छन् पीडितहरू?
प्रवीणजी, अहिले यो पछिल्लो समय माझी बस्तीको जुन प्रभावित पीडितहरू छन् उनीहरू चाहिँ एकदमै धेरै चिन्तामा रहेको छ। असोज 2 गते जसरी चाहिँ बैंकले लिलामीको लागि सूचना जारी गरेपछि चाहिँ अब घर चाहिँ लिलामी हुने हो कि भन्ने डरमा चाहिँ अहिले माझी समुदाय परिरहेको अवस्था छ। र अहिले यसको लागि चाहिँ माझी समुदायले उच्च पाटन अदालतमा चाहिँ पीडितले लिलामी नगर्नको लागि चाहिँ उजुरी दिएको छ र बैंकलाई त्यस उजुरीको आधारमा चाहिँ लिलामी प्रक्रिया रोक्नको लागि चाहिँ सूचना आउने कुरा पनि छ।
समस्या समाधानका लागि कुनै सङ्घ संस्था, कुनै व्यक्ति विशेषले केही पहल गरेको पाउनु भएको छ?
अहिले समस्या समाधानको लागि पहललाई त स्वेताश्री फाउन्डेसनले नै, किनभने अहिले स्वेताश्री फाउन्डेसनका अध्यक्ष श्वेता खड्कासँग कुरा गर्दाखेरि उहाँले चाहिँ अहिलेको यो प्रक्रियागत रूपमा चाहिँ अहिलेको एउटा किस्ता दिनको लागि चाहिँ उहाँ आफैले नै पहल गरिरहनु भएको छ भने अर्को किस्ताको लागि चाहिँ माझी समुदायले नै दिनुपर्छ, यो चाहिँ माझी समुदायको नै हो भनेर चाहिँ उहाँले पनि आफ्नो कुरा राखिसक्नु भएको छ। र यो किस्ताको लागि चाहिँ अहिलेको लागि तत्काल चाहिँ 7 लाख रुपियाँ चाहिँ यो किस्ताको लागि चाहिएको भएको कारणले गर्दाखेरि स्वेताश्री फाउन्डेसनले नै यो किस्ता को चाहिँ बन्दोबस्त गर्ने र बाँकी किस्ताको लागि चाहिँ माझी समुदाय आफैले तिर्नुपर्ने भन्ने चाहिँ उहाँको भनाइ छ।
लिलामीको जोखिममा रहेको माझी बस्तीका विषयमा प्रशासनको भनाइ के छ?
अहिलेसम्म प्रशासनले पनि बैंकको सूचना पर्खिरहेको अवस्था छ र यसको लागि अहिले स्थानीय तहले र प्रशासनबाट चाहिँ के गर्ने भन्ने कुनै पनि प्रक्रियागत रूपमा अगाडि बढिएको छैन। र अहिले उच्च अदालत पाटनको निर्णय र त्यस पश्चात बैंकबाट सूचना जारी भइसकेपछि के गर्ने भन्ने कुरामा मूलत स्थानीय तह जाने चाहिँ मैले आकलन गरेको छु। अहिलेसम्म चाहिँ स्थानीय तहले र जिल्लाको प्रशासनहरूबाट चाहिँ त्यस्तो कुनै पनि तवरको काम चाहिँ भएको अवस्था छैन।
हुन्छ कमलाजी, यहाँलाई धन्यवाद जानकारीका लागि। उनी थिइन् सिन्धुपाल्चोक संवाददाता कमला पाक्रिन। सिन्धुपाल्चोक स्थित माझी बस्ती लिलामीको जोखिममा पुगेपछिको अवस्थाका विषयमा कुरा गर्दै व्यवसायी सङ्घ पाँचथरले जनाएको छ। यो वर्ष उत्पादन कम भए पनि सिजनको सुरुवातमै मूल्य राम्रो पाउँदा किसानलाई राहत भएको छ। कोशी प्रदेशका पाँचथर, इलाम, ताप्लेजुङ, सङ्खुवासभा, धनकुटा लगायतका जिल्लाको मुख्य नगदे बाली अलैँची हो। पहाडका किसानले फलाएको अलैँची भारत हुँदै तेस्रो मुलुकसम्म निर्यात हुने गर्छ। अलैँची औषधि र मसला बनाउन प्रयोग हुने गरेको छ। सोरठी, लहरे, सिगारू, पैसेरी, सिरिङ्गे जस्ता मौलिक नाचहरू कर्णाली प्रदेशका पहिचान हुन्। तर यस्ता नाच गाउँघरमा अचेल कम देख्न पाइन्छ। युवा पुस्ता गाउँघरमै नबस्नु अनि गाउँमा भएकाहरूले पनि सिक्ने चासो नदेखाउँदा यी नाच लोप हुने अवस्थामा पुगेका छन्। यसै कुरालाई मध्यनजर गर्दै सल्यानको कपुरकोट गाउँपालिकाले लोक संस्कृति संरक्षणको पहल थालेको छ।
सल्यानमा कुनै बेला चाडपर्व, मेला, गाउँघरमा हुने विवाह, पूजा लगायत शुभ कर्ममा सोरठी, लहरे, सिँगारू, पैसेरी र सिरिङ्गी जस्ता मौलिक नाच खुबै देख्न पाइन्थ्यो। मादल, बाँसुरी, सहनाई लगायतका बाजा बजाउँदै गीत गाएर नाचिने यी नाचको गाउँघरमा ठूलो स्थान थियो। तर अहिले यी नाचहरू लोप हुने अवस्थामा पुगेका छन्। त्यसैले कपुरकोट गाउँपालिकाले लोक कला संस्कृति संरक्षणको प्रयास सुरु गरेको छ। पुरानो पुस्तासँगै मौलिकता पनि मास्ने हो कि भन्ने सबैको चिन्ताको सम्बोधन गर्दै पालिकाले मौलिक लोककला प्रदर्शनी समेत गरेको छ।
यसलाई चाहिँ सुधार गरेर लानुपर्छ र त्यो संरक्षित के अरे संस्कृतिको संरक्षणमा हामी जुट्नुपर्छ भनेर यो कार्यक्रमको आयोजना गरेका छौँ।
पालिकाले लोककला संरक्षणमा बजेट नै छुट्याएर प्रोत्साहन गरेपछि स्थानीय पनि जागरुक भएका छन्।
यो इन्द्रेणी पैसेरी नाचलाई अब जगेर्ना गर्नुपर्छ भन्ने हामीले नाम राखेर यहाँ पछिका बालबच्चाहरूलाई पनि सिक्दै जाऊ।
दुईपट्टि त्यो बेला हाम्रो नपुगेको कारणले हामीले बिचमा छोडेका थियौँ। अहिले नै हामीले सुरु गरेका छौँ।
अहिले रोजगारी खोज्दै अधिकांश युवा विदेश वा सहरतिर पलायन भएका छन् भने गाउँमा बस्नेहरू पनि आधुनिकतामा रमाउँदा मौलिक गीत सङ्गीतमा रुचि देखाउँदैनन्। नयाँ पुस्तालाई गीतको भाका र भाव हस्तान्तरण गर्न आतुर प्रौढ पुस्ता युवाहरूलाई पनि सामेल गराउन थालेको छ।
यो बचाउनको लागि हामीले आफूभन्दा ठुला अग्रजहरूसँग केही कुरा यो नाचको बारेमा केही कुरा सोध्ने, केही कुरा जानकारी पाउने गीतहरूको बारेमा।
सानै उमेरमा यो नाच जोगाउनका लागि अघि बढ्नुपर्छ।
लोककला संस्कृतिलाई अभिलेखीकरण नगरेसम्म संरक्षण गर्न गाह्रो हुने जानकारहरू बताउँछन्। पुरानो पुस्ताले गाएको गीतको भाका नयाँले बुझ्न नसक्ने हुँदा लिपिबद्ध गर्नुपर्ने उनीहरूको जोड छ।
गीतको शब्द, मादलको डापको त्यो प्रष्ट रूपमा सबै ग्रुपमा चाहिँ सबैलाई एउटा जान्ने र सुन्ने र त्यो पढ्ने अवसर भयो भने ग्रुपमा सबैले जाने भने नाच राम्रो हुन्छ, हाम्रो कला संस्कृति पनि बच्छ।
कपुरकोट गाउँपालिकाले आयोजना गरेको प्रदर्शनीमा झण्डै एक दर्जन मौलिक नाच प्रदर्शन गरिएको थियो। आधुनिकताको चेपुवामा परेर लोक संस्कृति हराउँदै जान थालेपछि कपुरकोटले थालेको संरक्षणको प्रयासको सकारात्मक प्रभाव देखिएको छ। कान्तिपुर समाचारका लागि सरिता चलाउने, कपुरकोट, सल्यान।
अब जनमत।
जनमत।
हाम्रो प्रश्न छ, विद्यार्थीको दिवा खाजामा रैथाने खानेकुरा दिनुपर्ने सरकारी मापदण्ड किन पालना नभएको होला? ए महँगो पर्ने भएर, बी कमिसनको खेल र सी थाहा नपाएर। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए बी वा सी टाइप गरी 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।